नमस्कार, योहो समाचारमा स्वागत छ। म सकु। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा नेतृत्व सरकारले काण्डै काण्डको रेकर्ड कायम गरेको कांग्रेसको आरोप, हरेक परियोजनामा अनियमितता भएको जिकिर। निजामती सेवाका कर्मचारीको संख्या कटौती गर्ने सरकारको तयारी, लगानी अनुसार प्रतिफल नआएको सामान्य प्रशासन मन्त्री पण्डितको तर्क। बाहिरी चक्रपथ परियोजनाको ठेक्का चिनिया कम्पनीलाई दिने सरकारको निर्णय, निजगढ विमानस्थलको जिम्मा जुरिच एयरपोर्टलाई। बेलायतको पुरानो तथा चर्चित टुर कम्पनी थोमस कुक आर्थिक सङ्कटमा, विश्वभरबाट बुकिङ गरिएका 6 लाख यात्रुको टिकट रद्द। र दोस्रो संस्करणको पीपीएल क्रिकेट कार्तिक तेस्रो साताबाट हुने प्रतियोगितामा 6 टिमले प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नेकपा नेतृत्वको सरकारका पछिल्ला गतिविधिले आम जनमानसमा निराशा फैलाएको छ। सरकार गठनदेखि नै विभिन्न कामले विवादित बनेको सरकारलाई प्रमुख प्रतिपक्षी दल काण्डै काण्डको सरकार भन्दै आएको छ। सरकारका विभिन्न गतिविधिलाई समेटेर कांग्रेस नेता नयनसिंह महरले लेखेको पुस्तक विमोचन कार्यक्रममा वक्ताहरूले पनि सरकारका कामको खुलेर विरोध गरे। एक रिपोर्ट।
नेकपा नेतृत्वको सरकार बहुमत प्राप्त जननिर्वाचित सरकार हो, तर दुई कम्युनिस्ट पार्टी एक भएर बनेको नेकपा नेतृत्वको सरकारका पछिल्ला गतिविधिप्रति प्रतिपक्षी दल नेपाली कांग्रेस सन्तुष्ट देखिँदैन। संसदमा दर्ता भएका केही विधेयक अनि सरकारका मन्त्रीका कामलाई लिएर कांग्रेसले आवाज उठाइरहेको छ। सोमबार काठमाडौँको प्रदर्शनी मार्ग स्थित सभागृहमा भएको पुस्तक विमोचनको कार्यक्रममा प्रमुख प्रतिपक्षी कांग्रेसका नेताहरूले पनि यही आशंकालाई बल पुग्ने गरी अभिव्यक्ति दिए। नेकपा सरकारका काण्डै काण्डमा आधारित भएर कांग्रेस नेता नैनसिंह महरले लेखेको पुस्तकले पनि सरकारका यिनै गतिविधिलाई इङ्गित गरेको छ।
निर्मला हत्याकाण्डको प्रकरण त्यसै सेलाएको छ। गुठी काण्डमा जसरी जनता अगाडि बढे, जनताको आवेगलाई सरकारले धान्न सकेन, यद्यपि त्यो पनि अहिले ओझेलमै परेको छ। त्यतिले मात्रै पुगेन, भर्खर मात्रै गाई काण्डसम्म जति नेपालका फेरिस्ती यो पुस्तकमा मैले समावेश गरेको छु। यो खालि अहिले छलफलका लागि मात्रै जस्तो मलाई लाग्छ। अझै सरकार अत्यन्तै सर्वसत्तावान किसिमले अगाडि बढिरहेको सन्दर्भमा यसले मात्रै पुग्दैन।
कांग्रेस नेताहरूले सरकार नेपालमा कम्युनिस्ट शासन लाद्न उद्यत रहेको आरोप लगाए।
साँच्चै नै कम्युनिस्ट प्रणालीको सरकार हो कि जस्तो एउटा सन्देह विकास हुन थाल्यो। प्रचण्डले भन्नुभयो नि, ड्यामका ड्याम हामी गयो भने दिनु पर्थ्यो, यस्तो तालले त कहाँ शासन चल्छ र भन्नु। ड्यामका ड्याम दिने शासनका निम्ति उहाँहरू तयारी गरिरहनु भएको छ। अहिले तपाईँहरू युवाहरू हुनुहुन्छ, एउटा म ध्यान आकर्षण गराउँ। अहिले नेपालका 29वटा मेयरहरू अहिले चीनमा गएर चीनको पद्धतिको बारेमा अध्ययन गर्दै हुनुहुन्छ।
नेपालमा अहिले जनतालाई उपदेश दिने सरकार छ। प्रधानमन्त्री उपदेश दिनुहुन्छ, संसदलाई उपदेश दिनुहुन्छ, न्यायालयलाई उपदेश दिनुहुन्छ, प्रदेश संसदलाई उपदेश दिनुहुन्छ, संवैधानिक निकायलाई उपदेश दिनुहुन्छ, हुँदा हुँदा उहाँ विपक्षी दललाई पनि उपदेश दिनुहुन्छ। दुनियाँमा विपक्षी दललाई उपदेश दिने चलन संसारभरि काहीँ पनि छैन।
कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारले बिना प्रतिस्पर्धा बुढीगण्डकी जलविद्युत परियोजना र मेलम्ची खानेपानी परियोजना ठेक्का दिएर अनियमितता गरेको आरोप लगाए। लोकतान्त्रिक पद्धति विरुद्धका गतिविधि कांग्रेसलाई मान्य नहुने देउवाको चेतावनी छ।
अहिले फेरि यो चाहिँ गर्न खोजिरहेका छन्। यो गरेको खण्डमा, प्रेसलाई कन्ट्रोल गर्न खोजेको खण्डमा हाम्रो पार्टी कुनै पनि हालतमा 7 सालमा लडेको पार्टी हो, 46 सालमा लडेको पार्टी हो, गणतन्त्र जमाना लडेको पार्टी हो। त्यस कारण हाम्रो पार्टी कुनै पनि हालतमा सहँदैन। र अझ पनि भन्छु, यो ओली सरकारले, नेकपाको सरकारले कुनै पनि प्रजातान्त्रिक मूल्य मान्यताका खिलाफमा गयो भनेदेखि हाम्रो पार्टी सहने छैन। हाम्रो पार्टी लड्नेछ, संसदमा मात्रै संसद बाहिर पनि।
काण्डै काण्डमा झेलिएको नेकपा नेतृत्वको सरकारले आम नागरिकको पक्षमा काम गर्न नसक्ने काङ्ग्रेस नेताहरूको आरोप छ। क्यामेरा पर्सन रुद्र थापाका साथमा सम्वेक बस्नेत, काठमाडौँ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले समाजवादको आधार निर्माण गर्न पार्टीभित्र वैचारिक स्पष्टताको आवश्यकतामा जोड दिनुभएको छ। अध्यक्ष दाहालले वैचारिक स्पष्टता तथा त्यसअनुसारको व्यवहार, आचरण, क्रियाकलाप र जीवनचर्या नभए पार्टीको हालत पनि पूर्वी युरोपका कम्युनिस्ट पार्टीहरूको जस्तै हुने पनि स्पष्ट पार्नुभयो। नेपाली महिला आन्दोलनकी शिखर व्यक्तित्व साहना प्रधानको पाँचौं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले मुलुकलाई समाजवादको बाटोमा अघि बढाउन एउटा फौजी आन्दोलन चाहिएको पनि बताउनुभयो।
चाहिएको छ अर्को एउटा अभियान, हामीलाई चाहिएको छ अर्को एउटा मिसन, र त्यो मिसन पुरा गर्नको लागि सम्पूर्ण तागत लगाउने सङ्कल्पगत एकता पैदा गर्ने र त्यो विशाल फौज तयार गर्ने र अगाडि जाने यो चाहिएको छ। नत्र हाम्रो गति पूर्वी युरोपका पार्टीहरूको भन्दा धेरै फरक हुन्छ भनेर सोच्नु।
अध्यक्ष दाहालले समाजवादको आधार निर्माणका लागि कुरा होइन कामै गरेर देखाउने बेला आएको पनि बताउनुभयो। कार्यक्रममा नेकपाका वरिष्ठ नेता झलनाथ खनालले नेपाल महिला नेत्री साहना प्रधानले देखेको सपनालाई पूरा गर्न पार्टीभित्र महिला समानताको पक्षमा अझै लडाईँ गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। पार्टीको संरचनामा पनि महिलाहरूको समान सहभागिता गराएर मात्रै नेत्री प्रधानको सपनालाई साकार पार्न सकिने वरिष्ठ नेता खनालको भनाइ थियो।
सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। पितृसत्ता हामी भित्रै छ र त्यो पितृसत्ताबाट हामी जबसम्म मुक्त हुँदैनौँ, पार्टीलाई मुक्त गर्न सक्दैनौँ, तबसम्म वास्तविक समानता हामी स्थापना गर्न सक्दैनौँ।
तत्कालीन नेकपा एमालेकी नेत्री प्रधानले नेपालको महिला आन्दोलन, नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधि बीचको अन्तर्क्रियाका लागि चिनिया उच्च नेता काठमाडौँमा आइपुगेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको सम्भावित नेपाल भ्रमणको मुखैमा सत्तारूढ दल नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीच छलफल हुन लागेको। झन्डै 2/3 बहुमतको समर्थन प्राप्त सरकारको नेतृत्व गरेको नेकपा र चीनमा 7 दशकदेखि शासन गरिरहेको चिनिया कम्युनिस्ट पार्टीका नेताबीचको छलफललाई निकै चासोका साथ हेरिएको छ। नेकपा निकट स्रोतहरूका अनुसार छलफलमा चिनिया राष्ट्रपति सीको विचारधाराबारे छलफल हुनेछ। चीनले लागू गरेका नीति तथा तिनको बलमा प्राप्त उपलब्धिबारे राजनैतिक प्रशिक्षण समेत हुने बताइएको छ। कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका मन्त्री सोन था प्रमुख वक्ताका रूपमा रहनेछन्। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले पनि कार्यक्रमलाई सम्बोधन गर्ने बताइएको छ। सरकारले निजामती सेवाका कर्मचारीको संख्या कटौती गर्ने तयारी गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले निजामती कर्मचारीको संख्या कटौती गर्न लागि बताउनु भएको। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले लगानी छ तर फल नभएकाले पनि निजामती कर्मचारीलाई आवश्यक संख्यामा मात्रै राख्न लागि पनि स्पष्ट पार्नुभयो। मन्त्री पण्डितले निजामती सेवालाई गुणस्तरीय बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
लगानी छ, फल छैन वा कम छ। त्यस कारणले गर्दाखेरि सङ्ख्यामा पनि हामीले साइजमा ल्याउनु छ, आवश्यक साइजमा ल्याउनु छ र क्वालिटीलाई पनि हामीले प्रयोगमा ल्याउनु छ।
मन्त्री पण्डितले सेवा र सुविधा मात्रै मागेर निजामती कर्मचारीहरूले हैरान पारेको गुनासो पनि गर्नुभयो। निजामती कर्मचारीको संख्या बढ्दै जाँदा त्यसको सेवा सुविधामा केही कमी आउनुलाई स्वाभाविक रूपमा लिनुपर्ने मन्त्री पण्डितको भनाइ थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
गृहमन्त्री रामबहादुर थापाले दशैं तिहार र छठ जस्ता चाडपर्वमा विगतका वर्षहरूमा भन्दा पनि शान्ति सुरक्षाको अवस्था सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गृहमन्त्री थापाले जनताको सबैभन्दा बढी आवत जावत हुने समय भएकाले दशैं तिहार जस्ता चाडपर्वलाई ध्यानमा राखेर सरकारले असोज र कार्तिक 2 महिनाका लागि विशेष सुरक्षा योजना नै तय गरिएको पनि जानकारी दिनुभयो। सोमबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले सर्वसाधारणको यात्रा सुरक्षित बनाउन तथा शान्ति सुरक्षा कायम गर्न सरकारले आवश्यक तयारी गरिरहेको पनि बताउनुभयो।
माथि हुने हिंसाका गतिविधि नियन्त्रण गर्न सादा तथा पोसाकमा रहेका सुरक्षाकर्मीलाई चेक जाँच गरिने। स्वास्थ्य मन्त्रालयको समन्वयमा सम्भावित सडक दुर्घटना लगायत आपतकालीन उपचारका लागि विभिन्न स्थानमा इमर्जेन्सी मेडिकल टिमको व्यवस्था गरिने। समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत दशैं तिहार तथा छठ पर्वको समयको शान्ति सुरक्षाको व्यवस्था मजबुत बनाउन नागरिकको सहभागितामा परिचालन तथा जनचेतनामूलक कार्यक्रम गरिने।
सरकारले भारतबाट दशैं मान्न घर फर्किएका नागरिकहरूको सहायताका लागि सीमा क्षेत्रमा पनि नागरिक सहायता कक्ष स्थापना गर्न लागि पनि जनाएको छ। बैठकमा गृह सचिव प्रेमकुमार राईले 2000, 1000 र 500 दरका भारतीय नोट नचल्ने भएकाले त्यसलाई नलिन पनि सबै नागरिकलाई सचेत गराउनु भएको थियो। बैठकमा समितिका सदस्यहरूले दशैंको टिकट बुकिङको कामलाई व्यवस्थित बनाउन पनि सरकारलाई सचेत गराएका थिए। समितिका सदस्य दिलेन्द्र प्रसाद बडुले वृद्ध अशक्त नागरिकहरूलाई दशैंको टिकट लिन छुट्टै लाइनको व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डल संयोजकको जिम्मेवारी महन्त ठाकुरले सम्हाल्नु भएको छ। संयोजक ठाकुरले सोमबारदेखि अध्यक्ष मण्डलको संयोजकको जिम्मेवारी लिनुभएको राजपाले विज्ञप्ति मार्फत जनाएको हो। राजपाको सोमबार भएको अध्यक्ष मण्डलको बैठकले ठाकुरलाई संयोजकको जिम्मेवारी दिने निर्णय गरेको थियो। राजपाको हरेक 2 महिनामा नेतृत्व फेरिने व्यवस्था अनुरूप ठाकुरले नेतृत्व पाउनुभएको हो। यसअघि अध्यक्ष मण्डलको संयोजक राजकिशोर यादव हुनुहुन्थ्यो। तराई मधेस केन्द्रित 6 राजनीतिक पार्टी एकीकरण भएर गठन भएको राजपा अध्यक्ष मण्डलमा सबै पार्टीका अध्यक्ष रहेका छन्। एकताको महाधिवेशन नभएसम्म चक्रिय प्रणाली अनुरूप नेतृत्व लिने राजपाले जनाएको छ। बहुप्रतीक्षित नागढुङ्गा सुरुङ मार्ग निर्माणको ठेक्का सम्झौता भएको छ। जापान सरकारको ऋण सहायतामा बन्न लागेको सो सुरुङको मार्ग निर्माणको लागि सोमबार एक कार्यक्रमका बीच नागढुङ्गा सुरुङ मार्ग निर्माण परियोजना र जापानको हाजमा अन्डो कर्पोरेसन बीच ठेक्का सम्झौता भएको। 42 महिनाभित्र निर्माण सम्पन्न हुने गरी सो सुरुङ मार्गको ठेक्का सम्झौता गरिएको सडक विभाग वैदेशिक समन्वय महाशाखाका प्रमुख अर्जुनजङ थापाले जानकारी दिनुभयो।
बोलपत्र स्वीकृत भयो। उहाँहरू चाहिँ सबैभन्दा सक्षम, सबैभन्दा लोएस्ट कबुल गर्ने चाहिँ उहाँहरू पर्नुभयो र उहाँ यसको एग्रिमेन्ट आजका मितिमा भएको छ र आजको 42 महिनामा आजको मितिले 28 दिनमा हामी कमेन्समेन्ट दिन्छौँ र त्यसको 42 महिनामा यो निर्माण सम्पन्न गरेर दिनुहुन्छ।
सो सुरुङ मार्गको लम्बाइ 2.67 किलोमिटर रहेको छ। ठेक्का सम्झौतामा सो सुरुङ मार्ग निर्माणका लागि 13 अर्ब 50 करोड लाग्ने उल्लेख गरिएको छ। जापान सरकारले 40 वर्षभित्र तिर्ने गरी सो सुरुङ मार्गका लागि 0.01% ब्याजदरमा ऋण सहायता उपलब्ध गराएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने चालकलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालले चाडपर्वका बेला मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने चालकलाई कडा कारवाही गर्ने बताउनु भएको। उहाँले त्यसका लागि ठाउँ ठाउँमा सवारी चालकहरूको चेक जाँचको व्यवस्था गरिएको पनि जानकारी दिनुभयो। सोमबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा प्रमुख ढकालले दशैंमा सञ्चालन हुने सबै यातायातको साधनमा 2 जना चालकको अनिवार्य व्यवस्था गर्न पनि यातायात व्यवसायीहरूलाई सचेत गराउनुभयो। त्यसो नगरिए प्रहरीले कडा कारवाही गर्ने पनि प्रमुख ढकालको भनाइ छ। प्रमुख ढकालले दशैंका लागि टिकट बुकिङ काउन्टरहरूमा लुटपाट जस्ता आपराधिक गतिविधि हुन नदिन सादा पोसाकका प्रहरी व्यापक रूपमा परिचालन गरिएको पनि स्पष्ट पार्नुभयो।
अब पालो आर्थिक समाचारको। सरकारले काठमाडौँ उपत्यकाको बाहिरी चक्रपथ परियोजनाको कामको जिम्मेवारी चिनिया कम्पनीलाई दिने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सोमबार सिंहदरबारमा बसेको लगानी बोर्डको 40औं बैठकले सो परियोजनाको कामलाई अघि बढाउने जिम्मेवारी चिनिया कम्युनिकेसन पूर्वाधार कम्पनीलाई दिने निर्णय गरेको हो। सो परियोजनालाई अघि बढाउन चारवटा प्रस्ताव आएकोमा सो कम्पनीलाई छनौट गर्ने निर्णय गरिएको बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो।
त्यसमा चारवटा प्रस्तावहरू परेका थिए। चारवटामा तीनवटा एलिजिबल देखिएन र एउटा चाइना कम्युनिकेसन कम्पनी भन्ने छ, त्यसलाई चाहिँ हामीले सर्टलिस्ट गरेका छौँ र त्योसँग हामी विस्तृत प्रस्ताव माग्दैछौँ। यी यस्ता महत्त्वपूर्ण निर्णयहरू आजको 40औं बोर्ड बैठकले गरेको छ। धन्यवाद।
बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाको विकास गर्ने कामको जिम्मेवारी जुरिस इन्टरनेसनल एयरपोर्टलाई दिने निर्णय पनि गरेको छ। सो परियोजनाको विकास प्रतिवेदन 45 दिनभित्र पेश गर्ने गरी सो परियोजनाको कामलाई अघि बढाउने जिम्मेवारी जुरिस इन्टरनेसनल एयरपोर्टलाई दिएको पनि बोर्डले जनाएको छ। बैठकले तल्लो अरुण जलविद्युत आयोजनाको कामलाई अघि बढाउन एसजेबिन, भारत जे पावर, जापान र चाइना पावर कन्स्ट्रक्सन कम्पनीलाई सर्ट लिस्ट पनि तय गरेको छ। लगातार ओह्रालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक साताको दोस्रो दिन सोमबार सामान्य सुधार आएको छ। सोमबार नेप्से 1.73 अङ्कले बढेर 1140.94 बिन्दुमा पुगेको छ। कुल 170वटा कम्पनीका 7,43,000 भन्दा बढी कित्ता सेयर 17 करोड 72 लाख रुपियाँ भन्दा बढीमा कारोबार भएको छ। यस दिन कारोबारमा आएका उपसमूहमा जलविद्युत, वित्त र सामूहिक लगानी कोष बाहेक सबै उपसमूह बढेका छन्। सोमबार प्रभु ब्याङ्कको सबैभन्दा धेरै सेयर किनबेच भएको छ। प्रभु कम्पनीको 1 करोड 25 लाख रुपैयाँको सेयर किनबेच भएको। त्यस्तै शिवम सिमेन्टको पनि कारोबार उच्च भएको छ। यस कम्पनीको सेयर 1 करोड 20 लाख रुपैयाँको कारोबार भएको छ। सोमबार साल्ट ट्रेडिङ कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य करिब 5% बढेको छ। तर युनियन हाइड्रो पावर कम्पनीका लगानीकर्ताले भने धेरै गुमाएका छन्। यो कम्पनीको सेयर मूल्य करिब 4%ले घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको पुरानो तथा चर्चित टुर कम्पनी थोमस कुकले आर्थिक सहायता नपाउँदा टाट पल्टिएको छ। कम्पनीले विश्वभरबाट गरेका 6 लाख यात्राको बुकिङ पनि रद्द गरेको जनाएको छ। बेलायत सरकारले हाल विदेशमा यात्रारत 1,50,000 बेलायती नागरिकलाई कम्पनीको निर्णयले असर पर्ने बताएको छ। बेलायती नागरिक उड्डयन प्राधिकरणले थोमस कुकले आफ्नो व्यवसाय रोकेको जनाएको छ। यस कम्पनीका 4वटा विमान ग्राउन्डेड गरिएका छन्। कम्पनीको यो निर्णयले विश्वका 16वटा मुलुकमा रहेका 21,000 कर्मचारीको जागिर पनि सकिएको छ। ब्रेक्जिटको अन्यलतासँगै कम्पनीले केही महिना अघि नै बुकिङमा कमी आएको बताउँदै आएको थियो। कम्पनीमाथि ऋणको बोझ निरन्तर थपिँदै गएपछि कम्पनी नै धराशायी भएको बताइएको छ। कम्पनीको सेवा लिएर विदेशमा अलपत्र परेका व्यक्तिको उद्धारका लागि भने बेलायती नागरिक उड्डयन प्राधिकरणले विशेष व्यवस्था गर्न लागेको जनाएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले कम्पनी जोगाउने नाममा सरकारले लगानी गर्न नसक्ने बताउँदै यस प्रवृत्तिले टाट पल्टिन लागेका कम्पनीहरू सरकारमाथि बढी आश्रित हुने खतरा हुने बताएका छन्। अब खेलकुद समाचार। दोस्रो संस्करणको पोखरा प्रिमियर लिग PPL T20 cricket प्रतियोगिता कार्तिक तेस्रो साताबाट सुरु हुने भएको छ।
आयोजक क्विन्स इभेन्ट्स म्यानेजमेन्ट प्रालीले प्रेस विज्ञप्ति निकाल्दै प्रतियोगिता कार्तिक तेस्रो साताबाट सुरु हुने जनाएको छ। पहिलो संस्करणमा सर्वाधिक पुरस्कार राशि रहेको प्रतियोगिताको कार्तिक 26 गतेबाट मङ्सिर 7 गतेसम्म हुनेछ। पोखरा क्रिकेट रङ्गशालामा आयोजना हुने प्रतियोगितामा 6 टिमले प्रतिस्पर्धा गर्नेछन्। पिपिएलमा Biratnagar Titans, Chitwan Rhinos, Pokhara Paltan, Butwal Blaster, Kathmandu Royals र एक्सपर्ट धनगढी ब्लुजले खेल्नेछन्। पहिलो संस्करणको पिपिएलमा पोखरा पल्टनले उपाधि जितेको थियो। बंगलादेश काठमाडौँमा जारी तेस्रो संस्करणको साफ U18 फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। सोमबार भएको खेलमा भारतसँग गोलरहित बराबरी खेल्दै बंगलादेशले सेमी फाइनलको यात्रा तय गरेको। सशस्त्र प्रहरी बलको हलचोक रङ्गशालामा दुवै टोलीले गोलको अवसर खेर फाल्दा खेल बराबरीमा सकिएको। बल पोजिसनमा भारतले पकड जमाए पनि गोल गर्न भने सकेन। यस्तै खेलको चौथो मिनेटमै भारतका पहिलो रोजाइका गोलकिपर फर्वु खान सिंह घाइते भएका थिए। बंगलादेशका खेलाडीसँग जुझ्न पुग्दा घाइते भएका सिंहलाई हस्पिटल लगिएको थियो। यो बराबरीसँगै समूह बीको बंगलादेशले 2 खेलमा 4 अङ्क जोडेको छ र यस समूहबाट सेमी फाइनलमा पुग्ने पहिलो टिम बनेको छ। बंगलादेशले आफ्नो पहिलो खेलमा श्रीलङ्कासँग 3-0 गोल अन्तरले पराजित भएको थियो। भारतको पनि सेमी फाइनलमा पुग्ने सम्भावना रहेको छ। बराबरीसँगै भारतले 1 अङ्क जोडेको छ। भारतले अब बुधबार श्रीलङ्कासँग खेल्नेछ। उक्त खेलपछि सेमी फाइनल पुग्ने अर्को टोलीको तय हुनेछ। भारतलाई सेमी फाइनल पुग्न श्रीलङ्कासँग बराबरी खेले पुग्नेछ। श्रीलङ्कालाई भने जित्नै पर्ने दबाब देखिन्छ। अहिलेसम्म श्रीलङ्का अङ्कविहीन रहेको छ। प्रतियोगिता अन्तर्गत मंगलबार भुटान र मालदिप्स बीच खेल हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। नेकपा नेतृत्व सरकारले काण्डै काण्डको रेकर्ड कायम गरेको काङ्ग्रेसको आरोप, हरेक परियोजनामा अनियमितता भएको जिकिर। निजामती सेवाका कर्मचारीको संख्या कटौती गर्ने सरकारको तयारी, लगानी अनुसार प्रतिफल नआएको सामान्य प्रशासन मन्त्री पण्डितको तर्क। बाहिरी चक्रपथ परियोजनाको ठेक्का चिनिया कम्पनीलाई दिने सरकारको निर्णय, निजगढ विमानस्थलको जिम्मा जुरिच एयरपोर्टलाई। बेलायतको पुरानो तथा चर्चित टुर कम्पनी थोमस कुक आर्थिक सङ्कटमा, विश्वभरबाट बुकिङ गरिएका 6 लाख यात्रुको टिकट रद्द। र दोस्रो संस्करणको पिपिएल क्रिकेट कार्तिक तेस्रो साताबाट हुने प्रतियोगितामा 6 टिमले प्रतिस्पर्धा गर्ने। यो समाचार सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।